Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल फागुन 1 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रमुख सत्ता साझेदार कांग्रेस र एमाले बीच आरोप प्रत्यारोप, राष्ट्रपतिद्वारा प्रधानमन्त्रीलाई सात बुँदे निर्देशन, प्रधानमन्त्री कार्यालयबाट डन छुटाउन फोन शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। कांग्रेस एमाले बीच आरोप प्रत्यारोप शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा निर्वाचनबाट पहिलो र दोस्रो शक्तिमा दरिएका नेपाली कांग्रेस र नेकपा एमाले बीच अहिले मन्त्रालय भाग बण्डामा जुङ्गाको लडाईँ सुरु भएको छ। गृह मन्त्रालयलाई लिएर आन्तरिक खिचतानी तथा झगडामा फँसेका दुई दलका नेता अहिले आरोप प्रत्यारोपमै उत्रिएका छन्। नेपाली कांग्रेसले गृह मन्त्रालय एमालेलाई दिने विषयमा छलफल नभएको बताइरहेको छ भने एमाले सहमति गरेर पनि कांग्रेस सहमतिबाट पछि हटेको आरोप लगाइरहेको छ। यही मन्त्रालयको भाग बण्डामै कुरा नमिलेपछि प्रधानमन्त्री सुशील कोइरालाले मंगलबार एकजना बिना विभागीय मन्त्री मात्रै नियुक्ति गर्नुभयो। प्रधानमन्त्री निर्वाचन भएको दिन सबै दल समेटेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएका कोइरालाका लागि एमालेसँगको पछिल्लो विवाद पहिलो गाँसमै ढुङ्गा साबित भएको छ। गृह मन्त्रालयको विवादबारे बुधबार दुवै दलका शीर्ष नेताहरूले आफ्नै तर्क प्रस्तुत गर्दै एकअर्कालाई आरोप लगाएका छन्। कांग्रेसले गृह मन्त्रालय एमालेलाई दिने बारे कुनै सहमति नभएको प्रस्ट्याएको छ भने एमालेका शीर्ष नेताहरूले त्यसलाई कांग्रेसको बेइमानीको संज्ञा दिएका छन्। मन्त्रालय भागबण्डाको विवादले सरकारले पूर्णता पाउने समय अझ लम्बिने देखिएको छ। यद्यपि कांग्रेसले 2-4 दिनमै एमाले सरकारमा आउने दावी गरेको छ, तर कांग्रेसले सहमति कार्यान्वयन नगर्दासम्म सरकारमा सहभागी नहुने एमाले अडान दोहोर्याएको छ। प्रधानमन्त्रीलाई राष्ट्रपतिको निर्देशन, संविधान विपरीत कदम संविधानविद शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राष्ट्रपति रामवरण यादवले नवनिर्वाचित प्रधानमन्त्री सुशील कोइरालालाई ध्यानाकर्षण भन्दै घुमाउरो पारामा सात बुँदे निर्देशन दिएका छन्। प्रधानमन्त्रीको कार्यभार सम्हालेको भोलिपल्ट बुधबार राष्ट्राध्यक्षलाई भेट्न पुगेका कोइरालालाई यादवले लिखित मार्गनिर्देशन गरेका हुन्। संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी हुने र राष्ट्राध्यक्ष संवैधानिक प्रमुख हुने संसदीय व्यवस्था अथवा वेस्ट मिनिस्टेरियल सिस्टमको नेपालले अन्तरिम संविधान अनुसार अभ्यास गरिरहेको छ। यस्तो प्रणालीमा संवैधानिक राष्ट्राध्यक्षले कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई औपचारिक निर्देशन वा यो गर त्यो भनेर लिखित आग्रह गर्नु संविधान उल्लङ्घन हुने संविधानविदहरू बताउँछन्। संविधानविदका अनुसार संवैधानिक वा आलंकारिक राष्ट्रपतिले संविधान अनुसार प्रधानमन्त्री सरकार र संवैधानिक परिषदको सिफारिसमा कार्य गर्ने हो। राष्ट्रपतिले आफै कुनै काम गर्न मिल्दैन, उनले कार्यकारीलाई कुनै निर्देशन दिन मिल्दैन। आलंकारिक राष्ट्रपतिले निर्वाचित सरकारको सल्लाह र निर्णय अनुसारको काम मात्र गर्ने हो। संविधानविद पूर्णमान शाक्यले कान्तिपुरसँग भने राष्ट्रपतिले सदनमा जवाब दिनु नपर्ने र अविश्वास सामना पनि गर्नु नपर्ने भएकाले राष्ट्राध्यक्षले गरेका सबै कामको जिम्मा निर्वाचित सरकारले लिनुपर्छ। राष्ट्रपति कार्यालयले विज्ञप्ति नै जारी गरी उक्त निर्देशन सार्वजनिक गरेको छ, तर विज्ञप्तिमा निर्देशन शब्द नराखी राष्ट्रपतिले भेटवार्ताका अवसरमा नवगठित सरकारले देखाएका विषयमा ध्यान दिनेछ भन्ने विश्वास व्यक्त गर्नुभयो भन्ने घुमाउरो भाषा प्रयोग गरिएको छ। राष्ट्रपति यादवले कार्यभार सम्हालेको झन्डै 6 वर्षमा पहिलो पटक प्रधानमन्त्रीलाई यस्तो निर्देशन दिएका हुन्। यसअघिका प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र खिलराज रेग्मी मन्त्री परिषदका अध्यक्षलाई लिखित निर्देशन दिएका थिएनन्। डन छुटाउन प्रधानमन्त्री कार्यालयबाट फोन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अघिल्लो सरकारकै पालामा पक्राउ परेका डनलाई छुटाउन नयाँ प्रधानमन्त्रीको कार्यालयबाट फोन जान थालेको छ। काठमाडौँ प्रहरीले थालेको गुण्डा अपरेसनका क्रममा पक्राउ परेका बलराम सापकोटा बले र तेजेन्द्र गुरुङ लगायतलाई छुटाउन प्रधानमन्त्रीकै पिएले प्रहरीलाई फोन गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री सुशील कोइरालाका पिए लक्ष्मण ढकालले बलेलाई छुटाउन प्रहरी नेतृत्वलाई दबाब दिएका छन्। प्रहरी नेतृत्वले काठमाडौँ प्रहरी प्रमुख रमेश खरेललाई बलेलाई छाड्न प्रधानमन्त्री कार्यालयबाट फोन आएको जानकारी गराएको छ, तर खरेलले त्यस्तो दबाब नसुन्ने जवाब दिइसकेका छन्। कांग्रेसका सभासद तीर्थ लामा भने बलेलाई छुटाउन हनुमान ढोकामा नै पुगेका थिए। मलाई चुनावमा सहयोग गरेको मान्छे हो, छुटाइदिनु पर्यो दाई भन्दै उनी हनुमान ढोका नै पुगेर दबाब दिएको काठमाडौँ परिसरका एक उच्च अधिकारीले बताएका छन्। सोही पत्रिकाले बालुवाटार सर्ने साइत शनिबार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वर्षेनी 5,50,000 बेरोजगार थपिँदै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राष्ट्रिय योजना आयोगको तथ्याङ्कभन्दा 23% बढी युवा आन्तरिक श्रम बजारमा आउने गरे पनि रोजगारी भने नपाउने गरेको नयाँ तथ्य सार्वजनिक भएको छ। र संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार यो बेरोजगारी सम्बोधन गर्न नेपालले प्रत्येक वर्ष 5,50,000 रोजगारीको अवसर सिर्जना गर्न आवश्यक छ। त्यो क्रम बढ्दै गए सन् 2020 सम्म प्रत्येक वर्ष 6,33,000 युवा बेरोजगार हुने अवस्था छ। योजना आयोगको 13औं योजनाको आधारपत्र अनुसार नेपालमा हरेक वर्ष 4,50,000 भन्दा बढी श्रम शक्ति उत्पादन भइरहेको छ। तर राष्ट्रसङ्घको यो तथ्याङ्कले करिब 1,50,000 बढी नेपाली युवा श्रम बजारमा आउने गरेको देखिएको छ। आगामी सरकारको प्रमुख चुनौती आर्थिक वृद्धिसँगै अत्यन्त न्यून वैधानिक, न्यून वैधानिक एवं बेरोजगार युवालाई रोजगारीका अवसर सिर्जना गर्नु रहेको प्रतिवेदनमा उल्लेख छ। नयाँ सरकारको उपहार आजदेखि खानेपानी महसुल दोब्बर शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनिसक्दा नसक्दै नेपाल खानेपानी संस्थानले आज फागुन 1 गतेदेखि लागू हुने गरी खानेपानीको महसुल बढाएको छ। काठमाडौँ उपत्यका खानेपानी आपूर्ति तथा वितरण गर्दै आएको संस्थानले हालै उक्त निर्णय गरेको हो। संस्थानले पानीको मूल्य बढाउने प्रस्ताव खानेपानी महसुल निर्धारण आयोगले स्वीकृत गरेपछि महसुल दोब्बर भएको छ। आयोगले पानीको महसुल निर्धारण गरेपछि मात्र खानेपानीको महसुल तय गरिन्छ। महसुल वृद्धि भएपछि उपभोक्ताले न्यूनतम 10,000 लिटरको 120 रुपैयाँ तिर्नुपर्ने भएको छ। त्यसपछि प्रति हजार लिटरका लागि 25 रुपैयाँका दरले तिर्नुपर्ने भएको छ। त्यस्तै विद्युत महसुल निर्धारण आयोगले पनि विद्युत महसुल बढाउने प्रस्ताव गरेको छ। आयोगले सार्वजनिक सूचना प्रकाशित गरी यसको सुरुवात गरेको हो। महसुल के कति बढाउने भन्ने निर्णय भइ नसकेको भए पनि सर्वसाधारणको राय सुझाव माग्ने बहाना बनाउँदै आयोगले बुधबार सार्वजनिक सूचना जारी गरेको हो। महसुल निर्धारणका लागि उसले विद्युत क्षेत्रका विज्ञ उत्तम कुमार श्रेष्ठको संयोजकत्वमा एक समिति समेत बनाएको जनाएको छ। श्रीवास्तव डिन नियुक्त, केसीले अनसन नतोड्ने शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, त्रिभुवन विश्वविद्यालय त्रिवी कार्यकारी परिषदले बुधबार शिक्षण अस्पताल महाराजगञ्जको डिनमा प्राध्यापक डाक्टर राकेश प्रसाद श्रीवास्तवलाई नियुक्त गरेको छ। प्रधानमन्त्री सुशील कोइरालाले डिन नियुक्तिका लागि 24 घण्टे अल्टिमेटम दिएको समयभित्रै कार्यकारी परिषदले श्रीवास्तवलाई नियुक्ति गरेको हो। बैठकले चिकित्सा शास्त्र अध्ययन संस्थानका वरिष्ठ प्राध्यापक श्रीवास्तवलाई डिन नियुक्ति गरेको हो। वरिष्ठताका आधारमा डिन नियुक्ति गर्नुपर्ने माग गर्दै प्राध्यापक डाक्टर गोविन्द केसी अनसनमा छन् भने त्रिवी शिक्षण अस्पतालका डाक्टर आन्दोलनमा छन्। बैठकले शिक्षण अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर रतिन्द्र श्रेष्ठलाई बर्खास्त गरेको छ। उक्त जिम्मेवारी ईश्वर लोहनीले पाएका छन्। डाक्टर केसीको अनसन विरुद्ध लागेका श्रेष्ठलाई प्रमुख बनाइएको भन्दै डाक्टरहरू आन्दोलनमा थिए। उता डाक्टर केसी भने आफ्नो अनसन फिर्ता नलिने बताएका छन्। नेपाली वैज्ञानिकलाई जहाजको पेटेन्ट राइट्स शीर्षकको समाचारमा नागरिक लेख्छ, अमेरिकाको वाणिज्य मन्त्रालयले एक नेपाली वैज्ञानिकलाई व्यापारिक तथा सैन्य प्रयोगका लागि बिना पाइलट उड्ने जहाज आविष्कारको पेटेन्ट अधिकार दिने निर्णय गरेको छ। राजधानीको चाबेलमा बस्दै आएका मोरङ विराटनगर 5 बर्गाछीका 43 वर्षे रुचित कुमार रेग्मीले यस्तो अधिकार पाएका हुन्। उनको आविष्कार pilotless aircraft for commercial and military युजका लागि अमेरिकी वाणिज्य मन्त्रालय अन्तर्गतको पेटेन्ट तथा ट्रेडमार्क कार्यालयले माघ 20 मा पेटेन्ट अधिकार दिने निर्णय गरेको हो। संसारकै सबैभन्दा प्रतिष्ठित एवं पेटेन्ट अधिकार लिन गाह्रो मानिने अमेरिकी सरकारको पेटेन्ट तथा ट्रेडमार्क कार्यालयले रेग्मीलाई उनको आविष्कार जाँच गरेपछि पेटेन्ट जारी गर्ने निर्णय गरेको र यसमा कसैको पनि दाबी विरोध नलाग्ने बेहोराको पत्र पठाइएको छ। रेग्मीले नागरिकलाई उपलब्ध गराएको उक्त पत्रमा उनलाई आफ्नो आविष्कारको पेटेन्ट अधिकार प्रमाणपत्र लिन 3 महिना म्याद दिएको छ। रेग्मीले 3 महिनाभित्र तोकिएको शुल्क बुझाए आफ्नो अधिकार सुरक्षित गरिसक्नुपर्छ। सबै शुल्क बुझाएपछि उनले आगामी 20 वर्षका लागि उक्त अधिकार पाउनेछन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.